यसको चटनी एकदमै स्वादिलो हुन्छ।
स्वादिलो हुन्छ।
हो।
हजुर।
यसको चटनी चाहिँ हाम्रो विशेष गरी थारू समुदायले बढी प्रयोग गरेको हुनाले मैले अहिले यो हाम्रो जुन जति डोक्नी थियो पहिला लोप भइसकेको, तर यसैलाई चाहिँ फेरि मार्केटमा चाहिँ मोडिफाई गरेर चाहिँ ल्याऊँ न त, होइन?
हजुर। ल्याउनु त। हजुर।
अहिले मेरो डोक्नी बेच्न लागेको लगभग समथिङ 8-9 वर्ष भयो।
8-9 वर्ष।
हो, त्यो डोक्नी बेच्न लागेको 8-9 वर्ष भयो।
ए,
पहिला चाहिँ अरूबाट मैले हो राख्थेँ, तर अहिले चाहिँ आफैले दिइरहेको छु।
राख्नुहुन्थ्यो। हजुर।
त्यसले गर्दा यसमा चटनी चाहिँ एकदमै स्वादिलो हुन्छ। यो स्वादले गर्दा तपाईँको एकचोटि होमस्टेमा मान्छे आइसकेपछि यसको चटनी, डोक्नीको चटनी चाख्यो भनेपछि यो डोक्नी लिएरै जान्छ।
होमस्टेमा प्रायः होमस्टेमा लाग्छन् है यो।
हो हो।
ए, अर्को कुरा फाइदा के छ भने हामी ढुङ्गामा पिसेको खान्छौँ होइन, अनि त्यसपछि अहिले मिक्सचरमा पिसेको खान्छौँ, त्यसले बेफाइदा गर्छ।
हजुर हजुर हजुर, एकदम एकदम फाइदाजनक।
यसले स्वास्थ्यको लागि फाइदाजनक पनि छ।
यसले शरीरमा पच्ने भयो, होइन?
हजुर।
अब ढुङ्गा र तपाईँको अरू चिज त पचाउन सक्दैन नि त शरीरले।
हजुर।
त्यसले गर्दा पनि एक स्वादिलो, एक उतातिर बेफाइदाकोले गर्दा अहिले डोक्नीको मार्केट बढी छ।
गिलास छ, यो गिलास केबाट हो, कुन काठकोबाट?
निमको हो।
निमको काठबाट। के फाइदा छ यसबाट?
निमको लागि खास विशेष गरी अहिले प्रेसरको लागि बढी हो, जसलाई बढी प्रेसर छ त्यसलाई चाहिँ यो निमको गिलास प्रयोग गरिरहेको त्यसले
प्रेसरबाट, प्रेसरको बिरामी। हजुर। यो कतिको बिक्री भएको छ?
एकदमै मार्केटमा नभ्याइ एकदम
यति बचेको छ हेर्नुहोस् त, उहाँ बनाएर यो हाम्रो लागि स्याम्पल राखिदिनु भएको भनौँ।
पुऱ्याउन सकिएको छैन। हजुर हजुर हजुर, हो,
बचेको है। ए, भ्याइ नभ्याइ छ। अहिले बढी मार्केटमा भनेको गिलासको गएको छ। यो गिलास तपाईँलाई अहिले गिलास ग्राहकको सामान्य भ्याइ नभ्याइ छ।
हजुर हजुर।
अब के बनाउने हो कि के गर्नु भएको छ सोच?
अहिले अब केही दिनमा अब बन्छ यो, लगभग लाग्छ तपाईँको विजय साल अनि यसको के अरे निमको गिलास चाहिँ।
कुन कुन? हजुर। कुन काठको राम्रो हुन्छ? विजय सालको राम्रो हुन्छ कि यसमा राम्रो हुन्छ?
अब यो निमभन्दा विजय सालको राम्रो, एकदमै राम्रो हुन्छ। विजय साल त अब तपाईँको औषधि बढी औषधि भएको हो, एकदमै ग्यास्ट्रिक भयो अनि तपाईँको पाइल्सको भयो, सुगरको बिरामीलाई एकदमै राम्रो हुन्छ।
औषधि हो। हजुर। यो काठ कहाँबाट ल्याउनुहुन्छ हजुरले?
त्यो चाहिँ बाहिर अर्डर गरेर ल्याउँछौँ, सबै बाहिरबाटै मगाउनुपर्छ, यहाँ चाहिँ पाउँदैन त्यति।
हजुर।
काठ महँगो पर्छ, योभन्दा महँगो पर्छ त्यो।
महँगो पनि पर्छ होला त्यो। यसलाई अहिले कति, यो निमको गिलासलाई कतिमा बिक्री गर्नुभएको छ?
यो चाहिँ अहिले रिटेल रेटमा तपाईँको 1000 रुपियाँमा बेचिरहेको।
1000 रुपियाँमा।